कार्य छ यो जेनजी आन्दोलन साथीहरूलाई। म यो भन्न चाहन्छु, जेनजी साथीहरू, भाइ बहिनीहरू, छोराछोरीहरू, तपाईँहरू जस्तो हाम्रा बिसौँ तिसौँजना मान्छेहरू मरिसकेका छन्, कति विपत्ता पारिएको छ, कति चाहिँ हस्पिटलहरूमा उपचार भइरहेका छन्। त्यो हस्पिटलमा उपचार हुँदा पनि हस्पिटलमा गएर प्रहरी दमनका यो गृहमन्त्रीको निर्देशनमा, हत्यारा सरकारको निर्देशनमा त्यहाँनिर चाहिँ हत्यारा गरिरहेका छन्, विपत्ता बनाइरहेका छन्। र म सुरक्षाकर्मी नेपाली पुलिस दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूकै दाजु हो, तपाईँहरूकै भाइ हो, तपाईँहरूकै छोरा हो, तपाईँहरूकै छोरी हो जेनजी भनेको पनि। त्यसैले तपाईँहरूको छोरीहरूलाई, तपाईँहरूको छोराहरूलाई हान्न खोज्दाखेरि तपाईँहरूको मन कस्तो हुन्छ? बरु यो भ्रष्ट सरकारहरूलाई, यो केपी ओलीहरूलाई, केपी ओलीको टाउकोमा जसरी चाहिँ हाम्रो जेनजी भाइहरूलाई, जेनजी छोराहरूको टाउकोमा हानेर लडाएको छ, केपी चोरलाई त्यहीँनिर हानेर लगाउनुहोस्। तपाईँलाई हामी जेनजीहरूले भोलि गएर तपाईँहरूको आवश्यकता पुर्याउन चाहन्छौँ। र त्यसैले म के भन्न गइरहेको छु भने, तमाम हामी नेपाली नागरिकहरूले अब बसिराख्ने चलन छैन। अब कतिपयले यसलाई जेल हाल्नुपर्छ भनिरहेका छन्, जेल हाल्ने होइन, यसलाई हामीले आफ्नो कटघराभित्र राखेर फाँसी दिँदा पनि यसको सहज तरिकाले मरण हुन्छ। यसका तमाम यसका शाखा सन्तानहरूले ऐसा आराम गरिरहेका छन्। यसकालाई बचाएर यसका सम्पूर्ण कुराहरूलाई ल्याएर होइन, तर्पाई तर्पाई यसका शाखा सन्तानले पाइरहेका ऐसा आरामहरू पनि यसैलाई गरे जस्तै बनाउनु पर्छ भन्ने हामीले आह्वान गर्न चाहन्छौँ। र म जति पनि जेनजी भाइ बहिनीहरूलाई अथवा छोराछोरीहरूलाई म यो आन्दोलनबाट के भन्न गइरहेको छु भने, आउनुहोस्, हामी रहौँ, हामी अगाडि बढौँ। हाम्रा छोराछोरीहरू मरिरहेका छन्, छोराछोरीहरू मर्दाखेरि हामी चुप लागेर नबसौँ। हाम्रो पीडा र तपाईँहरूको पीडा एउटै हुनेछ। कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ कि सुन्ने गरेको छु मैले र देख्ने गरेको छु कि तपाईँहरू आन्दोलनमा नजानुहोस् है, खतरा छ भनेर भन्छ। देश रह्यो र तपाईँ हामी रह्यौँ, देश रहेन भने के को खतरा हुन्छ? यो खतरालाई पार गर्ने तपाईँ हाम्रो शक्ति छ, तपाईँ हाम्रो भाव छ र हामी तपाईँ हाम्रो स्वभाव छ र तपाईँ हाम्रो संस्कार छ, संस्कृति छ। त्यसैले आउनुहोस्, आन्दोलनमा सहकार्य बन्नुहोस्। र सुरक्षाकर्मीज्यूहरूलाई म यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूले हात्तीलाई नाउलो ठट्टाएर ठट्टिनेवाला छैनन्। आजको भविष्यका कर्णधारहरू यो आइटीका युगमा जन्मिएका जेनजीहरू, तपाईँहरूले गोली, तपाईँहरूको गोलीले, तपाईँहरूको ट्रकले, तपाईँहरूको गाडीले किच्दा पनि नकिचिने हामीसँग शक्ति छ, किचेर सक्नुहुन्न। जेनजीहरू भनेको आजको कति छन्। र म सुरक्षाकर्मीज्यूहरूलाई यो पनि आह्वान गर्न चाहन्छु, यी भ्रष्टाचारी, यी सुरक्षा भ्रष्टाचारी, यी शासकहरूलाई सुरक्षा गरेर नबस्नुहोस्। तपाईँहरू आउनुहोस्, हामीसँग आउनुहोस्, तपाईँहरू आउनुहोस्, आजका जेनजी भाइ बहिनीहरूसँग आउनुहोस्, तपाईँहरू उठ्नुहोस्, तपाईँहरू जुट्नुहोस्, हामीसँग जुट्नुहोस्। यो देशमा तपाईँ हामी एकता भइयो भने मात्रै यो देशको संरक्षण हुन्छ र तपाईँहरूलाई म त्यो आह्वान गर्न चाहन्छु। तर अब हामी नेपाल पुलिसलाई चाहिँ हामी राइट गर्न चाहन्छौँ भने जनताको पुलिस चाहिँ हामीले जनताको पुलिस चाहिँ नेतालाई हान्न पर्ने भयो। यसैले हामी यो भन्न चाहन्छौँ र यो गर्न चाहन्छौँ कि तपाईँहरू हाम्रो पुलिसहरू हो, तपाईँहरू हाम्रो सुरक्षाकर्मीहरू हो, तर भ्रष्टाचारी, नाइके भ्रष्टाचारी र व्यभिचारी भ्रष्टाचारी रूपले देश बेच्ने, देश सक्नेहरूलाई चाहिँ तपाईँले सुरक्षा गर्ने होइन, यो उल्टो भइरहेको छ। त्यसैले तपाईँ हाम्रो लेखाजोखा गर्ने दिन अब आइसकेका छ। र आजका जेनजी र मिलेनियल र हामी जेनेक्स र ओशोहरूले अथवा बुढापाकाहरूले पनि हेरिरहेका छन्, किनकि बुढापाकाहरूलाई, पुर्खाहरूलाई, हाम्रा पितृहरूलाई हामीले यो भन्ने गरेका छौँ।
यो गर्ने गरेको छौँ कि हामी कुनै पनि देश र विदेशमा बसेर आफ्नो आमा बाउहरूसँग गफ गर्न पाइरहेको थियौँ। यो टेक्नोलोजी, यो आइटीको कारणले अथवा यो टेक्नोलोजी यो का कारणले, त्यसैले अब तपाईँ हाम्रो बाउहरूसँग हामीले गफ गर्न पाइरहेछौँ छैनौँ। विदेशमा रहनुहुने जति पनि दाजुभाइहरू हुनुहुन्थ्यो, तपाईँहरूको जेन्जी, तपाईँको बस, तपाईँहरूको सबै कुरोहरूलाई कसैले केही गर्न सकेको छैन र देखेको छैन। अब तपाईँहरू पनि उठ्नुहोस्, विदेश छोडेर यहाँ आउनुहोस् र यिनीहरूलाई हामीले आफ्नो ठाउँबाट, आफ्नो गाउँबाट जनताको कटघरामा उभ्याएर यिनीहरूलाई फाँसी दिने अथवा यिनीहरूलाई के गर्ने त्यो कुरो हो। र एउटा कुरो यो धेरै साथीहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। यहाँ हामीसँग म यहाँहरूको बिचमा बोलिरहेको छु, म धरान 10 निवासी रत्नमणि राई हो। म कुनै पार्टीको सङ्गठन सदस्य पनि छैन। के होला आजभन्दा 10 वर्ष अगाडि, आजभन्दा 15 वर्ष अगाडि थिए होला, तर त्यो सदस्यताहरू, त्यो कुराहरू मैले त्यागेर च्यातेर मैले कुनै पनि बेलामा यही भानुचोकमा कुनै पनि पार्टी सङ्गठनहरूको यदि सदस्यता लिनुभएको छ भने तपाईँले सार्वजनिक रूपमा च्यात्नुभयो भने 5000 रुपियाँ पैसा म घोषणा गरिदिन्थेँ, तपाईँले प्राइज दिन्छु भनेर मैले भनेको थिएँ। किनकि हाम्रो जेन्जी भाइ बहिनीहरूलाई, हाम्रो ओनरहरूलाई र हामी जेन्जी एक्सहरूलाई र हामी सम्पूर्णलाई चाहिँ यस सरकारहरूले गरेका छन्। त्यसैले हामी तपाईँहरूको सामु यसरी आएका छौँ। हामी तपाईँहरूको बिचमा यसरी उभिएका छौँ।
जेनजी आन्दोलनमा एकबद्धता जनाउँदै आफ्ना मन्तव्य राखिरहेका रत्नमणि राईको सामाजिक सक्रिय हुनुहुन्छ।
हाम्रो ज्यान, हाम्रो ज्यानै हाम्रो प्राण, हाम्रो राजा अथवा हामी हाम्रो ज्यान र हाम्रो प्राण हाम्रो देशभन्दा ठुलो होइन।
विरोधमा यहाँ भइरहेको छ।
हामी देश बचाउन चाहन्छौँ, हाम्रा जेन्जी भाइहरूलाई हामी बचाउन चाहन्छौँ। हिजो हाम्रा जेन्जी भाइ बहिनीहरूलाई, हाम्रा जेन्जी भाइ बहिनीहरूलाई यी हत्यारा सरकारहरूले सुरक्षाकर्मी पुलिसहरूको लाई निर्देशन दिएर चरा ढाले झैँ ढालिएको छ। तर यी हाम्रा छोराछोरीहरू गुमेका छन्, तर एउटा छोराछोरी गुम्यो भने हाम्रा लाखौँ छोराछोरीहरू जन्मेका छन्। अब हामीले बुझ्ने समय आएको छ। हामीले कुनै पनि पार्टीको सङ्गठनभित्र आबद्ध रहेर बस्ने होइन। अब पार्टीको सङ्गठन र पार्टीका कुनै पनि छत्रछायामा बस्ने होइन। पार्टीले देश सक्यो। त्यसैले तपाईँ हामी हाम्रा नैतिकताको आधारमा तपाईँ हामी उठ्नुपर्छ। पार्टी भनेपछि परै फ्याँक्नुपर्छ, किनभने पार्टी भनेको भ्रष्ट हो, पार्टी भनेको हत्यारा हो, पार्टी भनेको उनी यो देश बेचुवा, देश नदी नाला बेचुवा हो। त्यसैले तपाईँ हामी उठौँ। यहाँ पार्टीको नाममा विभिन्न तरिकाले आएका छन्, हामीलाई झुक्क्याउला, खबरदार घुसपैठ होला। घुसपैठ हुनु भनेको तपाईँ माथि तपाईँ हामीसँग लागेर ढुङ्गामुढा गर्नु हो सुरक्षाकर्मीलाई, र सुरक्षाकर्मीले त्यसको प्रतिकार गर्दाखेरि तपाईँ हाम्रो दशा आउँछ, तपाईँ हामी माथि नै मुठभेड चलाउँछ। त्यसैले ढुङ्गामुढा गर्ने जति पनि हाम्रा आन्दोलनकारी जेनजी साथीहरू र मिलेनियल साथीहरू र जेनएक्स साथीहरू र बोमर साथीहरूलाई म बाबुआमाहरूलाई म यो भन्न चाहन्छु, हामीले आन्दोलनमा सरिक हौँ, तर हामीले अभद्र र अमानवीय ढङ्गले हामीले आन्दोलन नगरौँ, सभ्य र भव्य बनाउँदै जनताको हितको लागि अगाडि बढौँ। त्यसैले म सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू अथवा वरपरबाट आउनुभएका जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जेनजीहरू अथवा मिलेनियल साथीहरू अथवा जेनेक्स साथीहरू र बोमा साथीहरू, बाबुआमाहरू, बाबा भनेको चाहिँ 60 देखि 70 80 वर्षसम्मको जो दाजुभाइहरू बाबुआमाहरू हुनुहुन्छ उहाँहरू पढ्नुहुन्छ। र त्यसै पछाडिबाट हामी जो जेनेक्स हो, जेनेक्स भनेको 45 वर्षदेखि 60 वर्षको उमेरसम्मकोलाई जेनेक्स भन्छ भने अब मिलेनियल भनेको चाहिँ जो 29 वर्ष।
देखि लिएर 44 वर्षको साथीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, तपाईँहरू त्यो हो र जो 13 वर्षदेखि लिएर 28 वर्षको उमेरसँग हुनुहुन्छ, उहाँहरू चाहिँ जेनजी हो। यो जेनजीको स्वतन्त्रतामाथि यो राष्ट्रले घात गरेका छन्। अथवा अहिलेको 21औं शताब्दीको उत्तरार्धमा हामीले हेर्दा र हामीले बुझ्दा हामीले यो जुन इन्फर्मेसन टेक्नोलोजीहरूलाई बन्देज गराएर भ्रष्टाचार गर्नु खोज्यो, उनीहरू यो 84को निर्वाचनमा जे जति भए पनि आफूले लुकाउने कुराहरू गरेर पैसामा बिकाएर आफू भोट किनेर उनीहरूको योजना थियो। यो योजना चाहिँ आजको जेनजी भाइ बहिनीहरूले सखाप पार्नुभएको छ। बधाई छ, कङ्ग्रेचुलेसन छ जेनजी भाइहरूलाई। म फेरि पनि आह्वान गर्न चाहन्छु, यति मात्रै होइन, जेनजीहरू तपाईँहरू धेरै उठ्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ। तर एउटा ख्याल गर्नुहोस्, तपाईँहरूको पछाडि लागेर ढुङ्गा मुढा गर्यो भने, सुरक्षाकर्मीलाई ढुङ्गा मुढा गर्यो भने त्यसले भयावह रूप लिन सक्छ। त्यसलाई पनि अलिक सचेत रहेर स्वयंसेवक रूपमा खटिएर अगाडि बढ्ने काम गर्नुहोस्। यो आन्दोलन भनेको स्वतः स्फूर्त उठेको आन्दोलन हो। यो मानव अधिकार र स्वतन्त्रताको हकमा, स्वतन्त्रताको विरुद्धमा सरकारले जताती गर्दाखेरि स्वतः उठ्नु भएको हो। त्यति भन्दै म यहाँ सम्पूर्ण तमाम नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, जेनजीहरू, मिलेनियलहरू र जेन एक्स भन्ने जो 45 वर्षदेखि 60 वर्षको हामी र चाहिँ जो बुमाहरू हुनुहुन्छ 60देखि 61 वर्षदेखि 70-80 वर्षको हुनुहुन्छ बाबुआमाहरू, उहाँहरूलाई पनि फेरि पनि यो आन्दोलनमा सभ्य र भव्य बनाउनको लागि नैतिकताको आधार लिएर आन्दोलनमा आउनुहोस् भन्ने आह्वान गर्दै म यहाँहरूबाट केही बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद छ हाम्रो अग्रज दाईलाई। उहाँ हाम्रो बुढो मान्छे भए पनि हाम्रो भाइ बहिनीको उसमा समर्थन गर्न आउनुभएकोमा यसरी नै हामीहरू सम्पूर्ण देशभरि नै आमा बाउ दाजु बहिनी दिदीभाइ सम्पूर्ण मिलेर यो सरकारलाई पक्कै ढाल्नुपर्छ र यसलाई सखापै बनाएर यो देशलाई परिवर्तन ल्याउनुपर्छ र न अन्तरिम सरकार नबनुन्जेलसम्म, भाइ बहिनीहरूको माग पुरा नहुन्जेलसम्म यो सरकारलाई यो आन्दोलन तुहाउनु हुँदैन र अगाडि बढ्नुपर्छ भन्दै म तपाईँ भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरूको साथमा हामी पनि छौँ र हामी पनि तपाईँहरूको साथमा गोली हाने थाप्न तयार छौँ। नडराउनुहोस्, नझुक्नुहोस्, अगाडि बढ्नुहोस्। केपी शर्मा चोर हो, केपी शर्मा चोर हो, चोर हो, चोर हो, केपी चोर देश चोर, केपी चोर देश चोर, नालायक सरकार चाहिँदैन, नालायक सरकार चाहिँदैन, भाइ बहिनी मार्न पाइँदैन, भाइ बहिनी मार्न पाइँदैन, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, यस्तो सरकार चाहिँदैन। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, यस्तो सरकार चाहिँदैन, मान्छे मार्न पाइँदैन, पाइँदैन, यो सरकार चाहिँदैन, यस्तो सरकार चाहिँदैन। नेपाल प्रहरी मुर्दाबाद, केपी शर्मा मुर्दाबाद। भाइ बहिनी मार्न पाइँदैन, भाइ बहिनी मार्न पाइँदैन, गोली चलाउन पाइँदैन, गोली चलाउन पाइँदैन, भाइ बहिनी मार्न पाइँदैन। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। केपी चोर देश चोर, केपी चोर देश चोर, हत्यारा सरकारलाई फाँसी दे, हत्यारा सरकारलाई फाँसी दे, हत्यारा सरकारलाई फाँसी दे,
फाँसी दे।
धन्यवाद है।